नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँहरूलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। तपाईहरुलाई हामीले सदा झैँ विभिन्न पत्रपत्रिकाको खबरहरूको जानकारी गराउन आज पनि उपस्थित भइसकेका छौँ। आउनुहोस्, अाजको पत्रपत्रिकाले के कस्ता खबरहरू छापेका छन् सुरु गरौँ। ज्योतिजी, के कस्ता खबरहरू छापेको छ अाजको पत्रपत्रिकाले? विशेष गरी
पवनजी, मसँग आज कारोबार, राजधानी, नयाँ पत्रिका लगायतका राष्ट्रिय दैनिकहरू छन्। फरक फरक किसिमका समाचारहरूलाई प्रमुख प्राथमिकता दिएर छापेका छन् यिनीहरूले। र मैले सबैभन्दा सुरुमा नयाँ पत्रिका राष्ट्रिय दैनिकलाई उठाउन चाहेँ। नयाँ पत्रिका राष्ट्रिय दैनिकले निजगढ विमानस्थल 22 लाख रुख 3 चरणमा काटिँदै भनेर समाचार छापेको छ। कार्बन व्यापार 18 अर्ब खर्चेर 5 अर्ब आम्दानी, कर्मचारीलाई विदेश भ्रमण ठिक्क भन्ने समाचार पनि छापेको छ। त्यस्तै वन जगाउने नाउँमा गरिब हुँदै नेपाल जस्ता देश, विकासका नाममा कार्बन बढाउँदै धनी देश भनेर समाचार छापेको छ आज। त्यस्तै कङ्ग्रेस केन्द्रीय समिति बैठक आज अनुकूल विधान बनाउने रणनीतिमा दुवै समूह भनेर समाचार छ। मदिराको प्रचारमा अङ्कुशको तयारी, उद्योग खोल्नेदेखि शाखा विस्तारसम्ममा रोक, व्यवसायीको विरोध भन्ने छ। मैले संशोधित यो नेपाली कङ्ग्रेसको समाचार पढेँ। संशोधित विधानको मस्यौदालाई आफू अनुकूल अन्तिम रूप दिन कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल समूह बुधबार दिनभर रणनीति बनाउन व्यस्त रहे। दुवै समूहले संशोधित विधानको मस्यौदामा प्रस्तुत हुने रणनीतिबारे छलफल गरेका छन् भनेर समाचार छ। पवनजी, तपाईँसँग के छ?
हामीले भर्खरै मात्रै नयाँ पत्रिका दैनिकको खबरको जानकारी गराएपछि यति बेला मेरो हातमा नयाँ कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले पनि धेरैवटा विषयवस्तुलाई उठाएर खबरहरू छापेको छ। पहिलो पृष्ठमा छापेको छ, नेताका नाममा संस्थालाई बजेट, दमकल छैन मेयरलाई 70 लाखको गाडी भनेको छ भने अर्को खबर पनि छ, एनसेल करछाली मुद्दा 10 महिनामा पालो भनेको छ, 4 फरक मुद्दा 5 सदस्य इजलासमा भनेको छ। भने दैलेखमा जीप पल्टँदा 6 को मृत्यु, नेकपाको प्रदेश कमिटीको एकता टुङ्गियो। त्यस्तै गरी अर्को मनोकामना खुला भनेको छ, गोर्खाको मनोकामना मन्दिर बुधबार दर्शन गर्न आएका भक्तजन पुनर्निर्माण सकेपछि मूल मन्दिरमै पूजा खुल्ला गरिएको छ भन्ने खबर पनि आज कान्तिपुर दैनिकले खबर छापेको छ। ज्योतिजी,
कान्तिपुरपछि हामीले राजधानी राष्ट्रिय दैनिकलाई उठायौँ। भ्रष्टाचार निगरानी, अख्तियार र सम्पत्ति शुद्धिकरण एकै ठाउँ भनेर समाचार छापेको छ राजधानी राष्ट्रिय दैनिकले। भ्रष्टाचार र अवैध बाटोबाट कमाएको सम्पत्ति न्यूनीकरणका लागि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री कार्यालय मातहतको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग एकै ठाउँ उभिएका छन्। भ्रष्टाचार निवारणका लागि अधिकार पाएको अख्तियार र सम्पत्ति शुद्धिकरणको क्षेत्रमा अधिकार प्राप्त सम्पत्ति शुद्धिकरण विभागले एक समझदारी पत्रमा हस्ताक्षर गर्दै मिलेर अघि बढ्ने सहमति जनाए गरेका हुन् भनेर समाचार छापेको छ। त्यस्तै गरेर प्रदेश निजामती प्रशासन सचिवको खटनपटन केन्द्रबाटै भन्ने समाचार छ। केन्द्रीय सरकारले प्रदेश सरकारमा रहने सचिव र प्रमुख सचिवको खटनपटन आफैले गर्ने गरी प्रदेशका कर्मचारी सञ्चालन सम्बन्धी नमुना कानुन तयार पारेको छ भनेर समाचार छापेको छ। त्यस्तै संसदको हिउँदे अधिवेशन पुस पहिलो साता प्रस्ताव भन्ने समाचार छापेको छ भने अर्को एउटा समाचार छ पवनजी, 126 घण्टा नाचेर विश्व रेकर्ड भनेर समाचार छापेको छ। नेपाली चेली वन्दना नेपालले लगातार 126 घण्टा नाचेर विश्व रेकर्ड कायम गरेकी छन्। वन्दनाले यसअघि 123 घण्टा 15 मिनटको रेकर्डलाई तोड्दै आफ्नो नाममा विश्व रेकर्ड बनाएकी हुन् भनेर समाचार छापेको छ।
हामीले भर्खरै मात्रै राजधानी दैनिकको खबरपछि मसँग यति बेला गोर्खापत्र दैनिक छ। गोर्खापत्रले पनि धेरैवटा खबरलाई उठाएर खबरहरू छापेको छ। डराई डराई भिड फुटाउँदै कामदार भनेको छ। यो कर्णालीको करिडोरको खबर छ। त्यसै गरी अर्को छ नेकपा सचिवालय बैठक प्रदेश कमिटी टुङ्गियो भनेको खबर पनि छापेको छ भने अर्को सभापतिलाई अधिकार सम्पन्न बनाउन सुझाव भनेको छ। कङ्ग्रेस जिल्ला सभापतिको बैठक रहेछ यो। ज्योतिजी, के छ कारोबार दैनिक?
यसपछि मैले कारोबार राष्ट्रिय दैनिकलाई उठाएँ पवनजी। कारोबार राष्ट्रिय दैनिकले रोजगारदाताले अब श्रम अडिट गराउनु पर्ने भन्ने समाचार छापेको छ। सरकारले प्रतिष्ठानहरूमा विद्यमान श्रम कानुनको प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन, नियमन र निरीक्षण गर्न श्रम अडिट गर्नै पर्ने बाध्यकारी व्यवस्था गरेको छ। श्रम ऐन र नियमावली बाहेक नियमावलीको प्रावधान अनुसार प्रतिष्ठानलाई श्रमिकप्रति दायित्वबोध गराउन श्रम अडिट मापदण्ड 2075 जारी गरेको हो भनेर समाचार छापेको छ। वाइड बडी विवाद टुङ्गिएपछि थप 3 जहाज खरिद गरिने भन्ने समाचार आएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको एयरबस 330 सिरिजको वाइड बडी जहाज खरिद प्रक्रियाको विवाद अन्त्य भएपछि नयाँ खरिद प्रक्रिया अगाडि बढाइने भएको छ। हाल खरिद प्रक्रियाको विषयलाई लिएर संसदीय समितिहरूले छानबिन गरिरहेकाले यसको टुङ्गो लागेपछि मात्रै निगमको व्यापारिक योजना अनुसार नयाँ जहाज खरिद प्रक्रिया अगाडि बढाइने भएको छ भनेर समाचार छापेको छ पवनजी। त्यस्तै गरेर अर्को छ म्याक्स मनी प्रतिबन्धित भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले मिलेनियम रेमिट कम्पनी म्याक्सलाई नेपालमा कारोबार गर्न प्रतिबन्ध लगाएको छ। केन्द्रीय ब्याङ्कले बैङ्क तथा वित्तीय संस्था तथा रेमिट कम्पनीलाई म्याक्ससँग कारोबार गर्न रोक लगाएको हो। म्याक्सले नेपाली कामदारसँग उठाएको रकम नेपाल नपठाएपछि राष्ट्र ब्याङ्कले यस्तो निर्णय गरेको जनाइएको छ भनेर समाचार छापेको छ।
हामीले भर्खरै कारोबार दैनिकको खबरको जानकारी गराएपछि मसँग यति बेला कान्तिपुर दैनिककै तेस्रो पृष्ठ छ। यहाँ छापेको छ एसिया पेसिफिक समिट भनेको छ, 1500 पाहुना आउँदै भनेको छ। मैले थोरै यो तपाईँहरूलाई जानकारी गराउनु मैले पढेर पनि सुनाउन चाहेँ। सङ्घीय राजधानी काठमाडौँका होटल बिहिबारदेखि सातासम्मका लागि पर्यटक होइन पाहुनाले भरिनेछन्। बिहिबार काठमाडौँमा आउने म्यानमारकी नेत्री आङसान सुकी र कम्बोडियाका प्रधानमन्त्री हुन सेन होटल सोल्टीमा बस्नेछन्। उनीहरू झैँ सम्मेलनमा आउने सात सरकार राष्ट्र प्रमुख उपप्रमुख पनि त्यही होटलमा राख्ने यो आयोजकको तयारी छ। यसैगरी हायत, याक एन यति, रेडिसन लगायतको सबै 5 तारे होटलमा उच्च पाहुना राखिनेछन् भनेको छ। 3 र 4 तारे होटलहरू झन्डै 45 देशबाट आएका 1500 पाहुनाले भरिनेछन् भनेको छ भने यो सम्मेलन चाहिँ मङ्सिर 14 देखि 17 सम्म चल्ने भएको छ भने 20 करोड खर्च हुने अनुमान गरिएको छ। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। ज्योति,
पवनजी, यसपछि मैले एउटा फेरि नयाँ पत्रिकाकै समाचार लिएँ। पृष्ठ नम्बर 3 मा छ, राजधानीमा प्रहरी नै लुटेरा, नक्कली सुन देखाएर पैसा लुट्ने समूहमा 2 प्रहरी हवलदार भन्ने समाचार छापेको छ। नक्कली सुन देखाएर मङ्गलबार राति बल्खुमा भएको लुटपाटको घटनामा प्रहरीकै संलग्नता खुलेको छ। घटना लगत्तै पीडितले खबर गरेपछि प्रहरीले सुरु गरेको अपरेसनमा नक्कली सुन र नगदसहित पक्राउ पर्नेमा 2 जना प्रहरी हवलदार भएको खुलेको हो। महानगरीय प्रहरी प्रभाग बल्खुबाट खटिएको सिआरबी टोलीले राति 11 बजेतिर लुटपाट स्थल नजिकै 1 केजी नक्कली सुन र 36,65,000 रुपैयाँसहित 5 जनालाई पक्राउ गरेको थियो। प्रहरीले औपचारिक रूपमा 2 हवलदारको नाम सार्वजनिक नगरे पनि स्रोतले उनीहरू महानगरीय प्रहरी परिसर ललितपुरमा कार्यरत शालिग्राम विक र बालाजु वृत्तमा कार्यरत मोहन बम रहेको बतायो भनेर समाचार छापेको छ। पवनजी,
हामीले भर्खरै नयाँ पत्रिकाको पनि खबरको जानकारी गरायौँ। कान्तिपुर दैनिकले नै फेरि अर्को खबर छापेको छ, 1700 कर्मचारी जिम्मेवार विहीन भनेको छ। व्यवस्थापनका लागि खारेज भएका संरचना फेरि सञ्चालन गर्न मन्त्रालयको निर्णय भनेको छ। ज्योतिजी, भनेपछि
हामी अहिले अन्त्य अन्त्यतिर आइपुगेका छौँ हाम्रो कार्यक्रमको। मैले यतिखेर खेलकुदका प्रसङ्गहरू उठाएँ। हेभीवेट क्लबहरू नकआउटमा भन्ने समाचार छ। Real Madrid, Juventus, Manchester City, Manchester United, Roma र Bayern Munich European Champions League football प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन् भनेर समाचार छ। त्यस्तै इपिएलमा सन्दीपका 2 खेल मात्र भन्ने समाचार छ। Everest Premier League T20 cricket प्रतियोगितामा ललितपुर पेट्रियट्सबाट लेगी स्पिनर सन्दीप लामिछानेले 2 खेल मात्र सहभागिता जनाउनेछन्। पेट्रियट्सले बुधबार प्रायोजकहरूको घोषणा तथा खेलाडीहरूको जर्सी सार्वजनिक गरेको कार्यक्रममा सन्दीपले 2 खेल मात्र खेल्ने जानकारी दिएको हो भन्ने समाचार छ। त्यस्तै फ्रेन्ड्स र जावलाखेलले खाता खोले भन्ने समाचार छ। जावलाखेल युथ र फ्रेन्ड्स क्लबले बुधबार शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा अङ्क खाता खोलेका छन्। तेस्रो चरणसम्म अङ्कविहीन रहेका दुवै क्लबले 3-3 को बराबरी खेल्दै 1-1 एक आपसमा अङ्क बाँडेका हुन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा जावलाखेल र फ्रेन्ड्स बीचको खेल चालु लिगकै रोमाञ्चक बन्यो। लिगको चौथो चरण समाप्तिसम्म जावलाखेल 12औं र फ्रेन्ड्स 13औं स्थानमा छन् भनेर समाचार छापिएको छ। पवनजी,
अर्को मैले एउटा खबरको जानकारी नगराई चाहिँ मलाई चित्त बुझेन ज्योतिजी। नागरिक दैनिकले एउटा खबर छापेको छ, त्रासले घरमा सुत्दैनन् निर्मलाका दिदीबहिनी भनेको खबर छ। यो अत्यन्तै दुःखद खबर, किनकि निर्मलाको हत्या र अझै पनि पत्ता लगाउन सकेको छैन।
4 महिना बित्न लागिसक्यो छ।
यसले गर्दाखेरि चाँडै निर्मलाको हत्या पत्ता लागोस्, यही नै कामना गर्छौँ।
सम्भवतः
आजको पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
फेरि भोलि हामी यही समयमा उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ बितोस्। आजलाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।